मौसम पूर्वानुमान महाशाखाले एक हप्तासम्मकै मौसमको विवरण दिन्छ। मौसमको स्थिति कस्तो रहन्छ, वर्षाको सम्भावना के छ, वर्षा कस्तो हुन सक्छ भन्ने पूर्वानुमान दिने महाशाखाले सचेतता अपनाउन समेत अपिल गर्दै आएको थियो। प्राकृतिक विपत्ति आउन सक्छ है भन्ने विभागको सूचनामा सरकारले खास ख्याल गरेन, जसका कारण दर्जनौं सर्वसाधारणले ज्यान गुमाएका छन् भने केही बेपत्ता छन्। ठूलो मात्रामा धनजनको क्षति समेत भएको छ। प्रधानमन्त्रीको विदेश यात्रा। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जम्बो भ्रमण टोली लिएर अमेरिकामा छन्। औपचारिक कार्यक्रम सकिए पनि उनीहरू घुमघाम अवलोकन गरेर समय व्यतीत गरिरहेका छन्। उता उनीहरू भ्रमणमा व्यस्त रहँदा यता मुलुकमा अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानले दैनिकी नै तहस नहस पारिदिएको छ। तर उनी फेसबुक मार्फत निर्देशन दिँदै बसिरहेका छन्। सरकारले मौसम पूर्वानुमान महाशाखालाई मात्रै विश्वास गरेर पूर्व तयारी गरेको हुन्थ्यो भने यो स्थिति पक्कै आउँदैन थियो। उद्धारको पर्खाइमा बसेकाहरू आँखै अघि बग्नेदेखि गुहार माग्नेलाई समेत राज्यले कुनै सेवा दिन सकेन। यस्तोमा आकस्मिक बैठक बस्दै सरकारले आफ्नो धीमे गतिमाथि जनआक्रोश थप बढाउने काम गरिरहेको छ। सरकारको गैर जिम्मेवारपूर्ण जवाफ। ललितपुरको नक्खु खोलामा शनिबार चारजनाले आफूलाई बचाउन गुहार मागे। उनीहरूले गुहार मागे पनि उद्धार हुनै सकेन। सरकारको फितलो तयारी र ढिला सुस्तीको शिकार बनेका चारजना मध्ये तीनजनाको उद्धार भइसकेको छ। उनीहरूलाई चडिकलाल तामाङले बाढीमा हेलिएर उद्धार गरे। दुईजनाको उद्धार चडिकलालले गरे भने एकजना आफै पौडिएर आएको बताइएको छ। तर गृहमन्त्रीले उनीहरूको स्थिति नै नबुझी कम भिजिबिलिटीका कारण हेलिकप्टर उडाउन सकिएन भन्दै निम्छरो जवाबसहित बेपत्ता भएको सूचना प्रवाह गरिदिए।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले दिएको यस्तो अभिव्यक्तिले जनस्तरमा आक्रोश बढेको छ। सरकारले उद्धारमा गरेको विलम्ब र ढिला सुस्तीको शिकार बन्न पुगेका सर्वसाधारणमाथि राज्यको जिम्मेवारी के प्रश्न उठेको छ। अहिलेका सबै परिस्थिति हेर्दा दुई तिहाईको सरकार बनेर सबै काम ठिकठाक गर्ने दाबीले अब सरकारलाई नै पिरोल्ने पक्का छ। प्राकृतिक विपत्ति र सरकारको भूमिका। प्राकृतिक विपत्तिसँग लड्न पूर्व तयारी चाहिन्छ। आकस्मिक बाहेक उद्धार तथा राहतमा तीव्रता आवश्यक पर्दछ। सरकारले नागरिकप्रति वहन गर्ने जिम्मेवारी प्रमुख विषय पनि हो। र देशभर विभिन्न नदी तथा खोलाको भङ्गालोमा फँसेका नागरिकको उद्धार गर्न समेत हेलिकप्टर मगाउन पत्राचार गर्नुपर्ने जस्ता लम्बेतान प्रक्रियाका कारण समेत नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन्। शुक्रबारदेखि परिरहेको वर्षाले पूर्वी नेपालका विभिन्न जिल्ला हुँदै काठमाडौँमा ठूलो क्षति पुर्याएको छ। यस्तै लुम्बिनी, गण्डकी, कर्णाली हुँदै सुदूरपश्चिममा समेत वर्षाले वितण्ड मचाए पनि सरकारले काठमाडौँमै उद्धारको कामलाई तीव्रता दिन नसक्दा बाहिरका जनता आक्रोश पोख्न थालेका छन्। सरकारी संयन्त्रमाथिको प्रश्न सरकारको कार्यशैलीले समेत उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।